Hi everyone, welcome back once again. So हामीले फर्म सबमिट गरिसकेका छौँ हैन। अब धेरै स्टुडेन्टहरूले क्वेसन गर्दै हुनुहुन्छ कि हाम्रो एडमिट कार्ड अब डाउनलोड कसरी गर्ने हैन। सो हामीले फर्म सबमिट गरे पछाडि पहिला के के प्रोसेसहरू भइरहेछ, के के स्टेप्सहरू फलो गर्नुपर्ने हुन्छ त्यो पहिला हेरौँ है। सो फर्स्ट स्टेप, हामीले जब फर्म सबमिट गरिरहेछौँ त्यतिखेर के भइरहेछ त, हाम्रो काठमाडौँ मेट्रोले दुईटा कुरा गरिरहेछ। एउटा त हाम्रो मोबाइलमा यसरी मेसेज पठाइरहेछ, तपाईँको युजर आइडी अनि पासवर्ड पठाइरहेछ हैन। अब यो युजर आइडी पासवर्डको युज कहाँ हुन्छ म बताउँछु तपाईँलाई। अनि अर्को चाहिँ के गरिरहेछ त, इमेलमा पनि सेम त्यही कुरा पठाइरहेछ। सो यसमा चाहिँ अब तपाईँको यहाँ पासवर्ड पठाइरहेछ है। सो यो पासवर्डको युज कहाँ हो र यसमा के के मेन्सन गरेको छ त्यो पहिला हेरौँ है। सो यसमा भनिरहेछ जुन तपाईँले डकुमेन्ट अपलोड गर्नुभयो राइट, सो त्यो डकुमेन्ट अपलोड गरिसके पछाडि यो कागजातहरू उनीहरूले भेरिफाई गर्छ, सबै डकुमेन्ट भेरिफाई गर्छ र भेरिफाई गरिसके पछाडि उनीहरूले के गर्छ त अपडेट गर्छ। नेक्स्ट तपाईँको डकुमेन्ट भेरिफाई भयो कि भएन भनेर उनीहरूले अपडेट गर्छ, ठिक छ। सो यहाँ हेर्नुहुन्छ भने के के भनिरहेछ उनीहरूले, तपाईँको इमेलको मार्फत महानगरपालिका विभागमा अनुरोध, यो भनिरहेछ तपाईँको कुनै पनि डकुमेन्टहरू आवेदन फारम भर्दा केही कुराहरू छुटेको छ हैन। यो पहिला पोइन्टमा हेरौँ, केही छुटेको छ भने जुन इमेल हामीले रजिस्टर गरेको छौँ, जहाँ यो मेल आएको छ त्यो इमेलमा हैन, जहाँ रजिस्ट्रेसन गर्ने बेला इमेल आइडी प्रोभाइड गर्छ, त्यतिखेर महानगरलाई मेल गर्ने। मेल कहाँ गर्ने त, यही इमेल आइडीमा, यो इमेल आइडीमा हामीले मेल गर्नुपर्ने हुन्छ। या त हाम्रो के गर्नुपर्ने हुन्छ त, एडिट गरेर सबमिट गर्न सकिन्छ, तर त्यो जबसम्म भेरिफाई भएको हुँदैन है तबसम्म मात्र हामीले एडिट गर्न सक्छौँ। भेरिफाई भइसके पछाडि हामीले एडिट गर्न पाउँदैन, पहिलो कुरा हैन। अब दोस्रोमा के भनिरहेछ, यो तपाईँको आइडी र पासवर्ड पठाएको छ, यसलाई के गर्नुपर्छ त अनलाइन अब जुन हाम्रो यहाँ हामीले फर्म फिलअप गर्दाखेरि यहाँ तपाईँको एउटा पासवर्ड हेर्नुभएको थियो, यहाँ हालेर हामीले नेक्स्ट फर्दर प्रोसेसहरू गर्न सक्छौँ, जहाँबाट यहाँ एप्लाई एप्लिकेसनमा अब के आउँछ त डाउनलोड एडमिट कार्ड भनेर बटन आउँछ। त्यो कस्तो देख्छ त यहाँ तपाईँहरूलाई देखाउँछु म। डाउनलोड बटन यसरी देखाउँछ है। अब नेक्स्ट तपाईँको यही हो। अब तपाईँले यहाँ पासवर्ड हाले पछाडि यहाँ डाउनलोड एडमिट कार्डको अप्सन यसरी आउँछ है। सो त्यो कुरा यहाँ यिनीहरूले भनिरहेको छ है मेलमा। अब यो मेल आएको छ भने पढ्नुपर्छ है, यसमा के के पोइन्ट्सहरू छ है। दोस्रो, अब तेस्रो पोइन्टमा भनिरहेछ यो तपाईँको विवरण एवं कागजात मिलेमा, अब मिलेमा मात्र तपाईँले भनिरहेको छ। अब यो मिलेमा तपाईँहरूको इमेल आउने, त्यसपछि विवरण सच्याउन नसकिने भनिरहेको छ। तपाईँको एकचोटि कन्फर्मेसन भइसके पछाडि मैले त्यही भने कि फेरि तपाईँले सच्याउन सक्नु हुँदैन भनेर भनिरहेको छ, ठिक छ। अब तपाईँको अब इनकेस मिलेन भने, तपाईँको डकुमेन्ट केही मिलेन भने तपाईँको यहाँ भनिरहेछ विवरण कागजात प्रमाण अविलम्ब अपडेट गर्ने भनेर भनिरहेछ। यहाँ तपाईँको यो के भनिरहेछ भने तोकेको बमोजिम विवरणका कागजात नमिलेमा इमेल मार्फत पुरा गर्ने भए भनिएको विवरण कागजात प्रमाण अविलम्ब अपडेट गर्ने भनेर भनिरहेछ है। अब कुन डकुमेन्ट मिलेन भने त्यो डकुमेन्ट फेरिदेखि अपलोड गर्ने भनेर यसले भनिरहेको छ है, ठिक छ। यो नम्बरमा अब म देखाउँछु तपाईँलाई, अब इक्जाम्पल देखाउँछु। यो डकुमेन्ट अब सबमिट गर्दाखेरि एकजना भाइको रिजेक्ट भएर आएको थियो, यहाँ हेर्नुहुन्छ भने रिजेक्ट भएर आएको छ। यसमा के भनेको छ त अनभेरिफाइड र के डकुमेन्ट अनभेरिफाइड भएको छ र यो अब क्यारेक्टर सर्टिफिकेट अनभेरिफाइड भएको छ, यसलाई फेरिदेखि रिअपलोड गर्नुपर्ने हुन्छ भनेर यसले भनिरहेको छ। अब यो अपलोड गर्नको लागि के गर्नुपर्छ त, हामीले यहाँ लगइन गर्नुपर्ने हुन्छ यो पासवर्ड हालेर, अनि फेरिदेखि एप्लाई गरेर त्यहाँ फेरिदेखि डकुमेन्ट हालेर सबमिट गर्नुपर्ने हुन्छ, ठिक छ। त्यो भनिरहेको छ। अब यहाँ अर्को पोइन्टमा के भनिरहेको छ त, कन्फर्मेसन इमेल आए पछाडिमा छात्रवृत्ति छनौट परीक्षा दिने पाइने भएको इमेल नियमित चेक गर्नु। अब यसले भनिरहेछ कि अब तपाईँको कन्फर्मेसन आएपछि तपाईँहरूले एलिजिबल हुनुहुन्छ, तपाईँहरूको अब अगाडि फर्दर प्रोसेसहरूको लागि सब कुरा ठिक छ भनेर भनिरहेछ। तपाईँहरूले फर्दर आफ्नो इमेलहरू अपडेटहरू चेक गर्नु होला, त्यस पछाडि एडमिट कार्ड डाउनलोड गरेर तपाईँहरूले अब यो के भन्छ इक्जाम दिन जान सक्नुहुन्छ है। सो यहाँ अर्को 6 पोइन्टमा तपाईँले भनिरहेछ कन्फर्मेसन इमेल आइसके पछाडि होइन, त्यस पछाडि 30 गते पछाडि प्रवेश पत्र डाउनलोड गर्न सक्नुहुन्छ। यो एडमिट कार्ड कहिले डाउनलोड गर्ने त 30 गते पछाडि है, 30 गते पछाडि डाउनलोड गर्न सकिन्छ भनेर यहाँ भनिरहेछ।
अब यो तपाईँको जबसम्म भेरिफाई हुँदैन, कन्फर्म हुँदैन, तबसम्म यो तपाईँले इक्जाम दिन पाउनु हुँदैन है। यो मेन कुरा यो हो 5 पोइन्टको। त्यस पछाडि यो भनिरहेको छ, अब कन्टिन्युस तपाईँको अपडेट चेक गरिराख्नु होला काठमाडौँ मेट्रो स्कलरसिपबाट भनेर यहाँ भनिरहेछ है। सो अब भेरिफिकेसन भइसके पछाडि कसरी इमेल आइरहेछ त, अब त्यो हेर्ने है। सो दुईवटा भेरिफिकेसनको आइरहेछ, एउटा अनभेरिफाइड जुन चाहिँ यस्तो स्याम्पल रहेको छ होइन, जुन छुटेको हुन्छ त्यो विवरण यसको यहाँ दिएको हुन्छ। इनकेस तपाईँको जन्मदर्ता छ भने मिस्टेक, यसमा जन्मदर्ता भनेर आउँछ, सच्याउनु पर्छ भनेर, यो एउटा भयो होइन। अनि अर्को चाहिँ तपाईँको भेरिफिकेसन भएर आएको छ भने यसरी लेखिरहेछ क्या, यसरी लेखिरहेछ। यसमा तपाईँको सिम्बलमा डेट अफ बर्थ लेखिरहेछ अनि त्यस पछाडि भनिरहेछ कि तपाईँको डकुमेन्टहरू भेरिफाई भइसकेको छ र तपाईँको एप्रुभ भइसकेको छ डकुमेन्ट र डाउनलोड एडमिट कार्ड गर्नको लागि कहिले भनिरहेछ त, यहाँ तपाईँको हेर्न सक्नुहुन्छ डाउनलोड एडमिट कार्ड कहिले भनिरहेछ, यहाँ हेर्नुहोस् 30 गते पछाडि तपाईँको यो डाउनलोड गर्न सक्नुहुन्छ एडमिट कार्ड। हाम्रो इक्जाम चाहिँ कहिले छ त 3 होइन, 3 गते छ हाम्रो इक्जाम। सो 3 दिन अगाडि तपाईँहरूले डकुमेन्टहरू यो एडमिट कार्डहरू डाउनलोड गर्न सक्नुहुन्छ है, डकुमेन्ट भन्नाले एडमिट कार्ड है। अब अर्को कुरा, अब यो भेरिफिकेसनमा हेरिहाल्नु भयो होइन। अब त्यस पछाडि अर्को अब डाउनलोड गर्ने बेला तपाईँहरूलाई के हुन्छ त, यसरी नै आउँछ डाउनलोड बटन है। यो केही दिन पछाडि 30 गते यो डाउनलोडमा चेन्ज भइहाल्छ। जुन यो हाम्रो देखिरहेको छौँ एप्लाई स्कलरसिप भनेर, यो केमा चेन्ज भइहाल्छ त, हाम्रो डाउनलोड एडमिट कार्ड भनेर चेन्ज भइहाल्छ, ठिक छ। पछि डाउनलोड नोमिनेसनमा भएर चेन्ज भइहाल्छ। धेरै कुराहरू यो बदलिरहेको हुन्छ, बटनहरू अपडेटहरू यहाँ आइरहेको हुन्छ है। सो त्यो कुरा बुझ्नुभयो तपाईँहरूले, मैले के भन्न खोजिरहेको छु, अब तपाईँहरूले बुझ्नु होला, केही डाउट्स भने भन्न सक्नुहुन्छ। सो स्टेप्सहरू हामी हेरिहाल्यो। सबमिट गरिसके पछाडि हाम्रो दुईवटा कुरा हुँदो रहेछ, एउटा मोबाइलमा र एउटा इमेलमा मेल आउँदो रहेछ कि तपाईँको आइडी पासवर्ड यो हो भनेर र यो यो कुराहरू इन्स्ट्रक्सन फलो गर्नुपर्छ भनेर, ठिक छ। अब त्यस पछाडि हाम्रो भेरिफिकेसन इमेल 2 दिन पछाडि आउँछ है। सो धेरै स्टुडेन्टहरूले क्वेसन गरिराख्नु भएको छ कतिखेर आउँछ भेरिफिकेसन इमेल। सो यो भेरिफिकेसन इन केस अब तपाईँको डकुमेन्ट गलत छ भने तुरन्तको तुरन्तै आइरहेछ, केही छिट टाइमै आइरहेछ। इनकेस अब तपाईँको डकुमेन्ट ठिक छ भने केही टाइम लिएर अहिले धेरै स्टुडेन्टले एप्लाई गरेको छ। सो यो तपाईँको 2 दिनभित्रमा आइहाल्छ है, 2 दिनभित्रमा आइहाल्छ। अर्को अब धेरै स्टुडेन्टको क्वेसन छ कि what to do if the document is unverified or rejected है। अब डकुमेन्ट यसरी रिजेक्ट हुने बित्तिकै अब आत्तिने होइन, फेरिदेखि आफ्नो लगइन गर्ने यसमा अनि फेरिदेखि डकुमेन्ट अपलोड गरेर सबमिट गर्ने, या त तपाईँले के भनेको छ त काठमाडौँ मेट्रोलाई इमेल गर्ने, जुन इमेलबाट मेल आएको छ त्यहीमा इमेल गर्ने कि यो मेरो डकुमेन्ट रहेको छ, तपाईँ प्लिज सच्याइदिनु या त मलाई भन्नु के गर्नुपर्छ नेक्स्ट स्टेप भनेर मेल गर्नुपर्ने हुन्छ, ठिक छ। त्यो मेल गर्न आएन भने मलाई वाट्सएप गर्ने है, इजी my learning visit गरेर त्यहाँ कन्ट्याक्ट नम्बर दिएको छु, त्यहाँ भिजिट गरेर चेक गर्ने है। सो नेक्स्ट अब छ यो कि how to download admit card, मैले तपाईँलाई यहाँ बताइसकेँ। एडमिट कार्ड डाउनलोड गर्नको लागि अब स्याम्पल मैले देखाइसकेँ, यहीँ आउनेछ है, यसरी नै भनेर आउनेछ, यहाँ डाउनलोडको बटन भएर आउनेछ अनि यहाँबाट हामीले डाउनलोड गर्न सक्छौँ है। अब how much marks धेरै स्टुडेन्टहरूले भनिरहेछ। अब यो 5 नम्बरको पहिला हेरौँ, what is the exam, where is the exam center भनेर होइन। अब एक्जाम सेन्टर तपाईँको एडमिट कार्ड कस्तो आउँछ भनेर म देखाइदिन्छु है। यो प्रिभियस इयरको हो, तपाईँको यसरी गरी नै आउँछ है। सो एक्जाम सेन्टर यहाँ मेन्सन गरेको हुन्छ, यहाँ परीक्षा केन्द्र भनेर देखाइरहेछ होइन, यही हो, यही ठाउँमा तपाईँको जहाँ मेन्सन गरेको छ त्यहीँ जानुपर्ने हुन्छ र तपाईँको कति बजे जानुपर्ने हुन्छ यो सबै कुराहरू यहाँ मेन्सन गरेको छ है। सो यसरी एडमिट कार्ड आउने बित्तिकै तपाईँहरूले प्रिन्टआउट गरेर जुन एक्जाम सेन्टर छ त्यहाँ जान सक्नुहुनेछ है। अब अर्को कुरा लास्टमा कति मार्क्स चाहिन्छ है। अब यो नोमिनेसन हुनको लागि यो पालि तपाईँको गभर्मेन्ट स्टुडेन्ट हुनुहुन्छ भने मिनिमम 70 मार्क्स त चाहिन्छ है। धेरै स्टुडेन्टको यो पालि कम्पिटिसन छ। सो अब यसकै यही कम्पिटिसनमा अगाडि बस्नको लागि इजी my learning प्लेटफर्मले के गरेको छ त काठमाडौँ मेट्रो स्कलरसिपको लागि इजी my लर्निङले डिजाइन गरेको क्वेसन मोडल सेटहरू छ है, 13वटा छ। कसरी तपाईँलाई प्रोभाइड गरिदिँदा दुईवटा तिनवटा प्रोभाइड गर्छ, दुई तिनवटाबाट त यहाँ हाम्रो प्रिभियस इयरको क्वेसन पेपर नै हामीले हालेको छौँ। यो पुरै हाम्रो स्टुडेन्टहरूको फिडब्याकको बेसिसमा है, स्टुडेन्टहरूको फिडब्याकको बेसिसमा हामीले यो बनाएको छौँ। जुन चाहिँ हाम्रो स्कलरसिप होल्डर लास्ट टाइम थिए उनीहरूको फिडब्याकको बेसिसमा हामीले यो मोडल सेट बनाएको छौँ। हरेक मोडल सेटमा 100वटा क्वेसन छ र यसको सल्युसनहरू पनि हामीले यहाँ प्रोभाइड गरिदिएको छौँ। सब्जेक्ट वाइज दुई दुईवटा सेटको एक दिनमा भएको छ हाम्रो। यो सबै रेकर्डेड फर्ममा एभाइलेबल छ। सो यो लाइन बाई लाइन तपाईँले यति गरिदिनु भयो भने 70 एबभ त जसरी आउँछ है। सो स्कलरसिप होल्डर हाम्रो प्रिभियस इयरको यहाँ छ है।
सो यो प्रिभियस इयरको स्कलरसिप होल्डर यहाँ छ हाम्रो इजी my learning प्लेटफर्मको। उहाँहरूको फिडब्याकबाटै उनीहरूलाई क्वेसन्स अब लिएर आउन दिँदैन, उहाँहरूले क्वेसन्स याद थियो जति क्वेसन्स त्यो क्वेसन्स र त्यस पछाडि हाम्रो टिचर टिमहरूले एनालाइज गरेर कुन कुन अरू क्वेसन्सहरू आउन सक्छ भनेर हाम्रो क्वेसन्स मोडल सेट डिजाइन गरेको छ है। सो तपाईँहरूलाई यहाँबाट पढ्यो भने डेफिनेटली 100% तपाईँको 70 एबभ आउने त चान्स हुन्छ है। सो तपाईँहरूले के गर्नु पर्यो अब यसको लागि तपाईँहरूले के गर्नु पर्यो त इजी my लर्निङमा अब होम पेजमा गएर www.easymylearning.com गएर तपाईँहरूले यहाँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, ठिक छ। यो कोर्स हामीले सेल गरिरहेछौँ, यो कोर्सको प्राइस रहेको छ 499मा अहिले हामी दिइरहेछौँ है। विथ यसको अहिलेको लागि हामीले डिस्काउन्ट दिएर प्राइस त 799 छ, तर 499मा दिइरहेछौँ। सो नेक्स्ट स्टेप तपाईँको फर्म भरिहाल्यो भने अब तपाईँको भेरिफाई भइहाल्यो भन्दैमा तपाईँको सिलेक्सन भइहाल्यो भनेर अब त्यसरी नसोच्नु होला है। त्यसरी सोच्यो भने त भइहाल्यो, अब तपाईँको आफ्नो कसरी प्रिपेयर गर्नुभएको छ त्यसमा डिपेन्ड पर्छ है। सो यो मार्क्स तपाईँको अब एक्ज्याक्ट भन्न सकिँदैन कति मार्क्स लिएर आयो भने तपाईँको सिलेक्सन हुन्छ भनेर, तर यति याद राख्नुहोस् योपालि कटअफ एकदमै बढी हुन्छ र त्यस पछाडि तपाईँको सिलेक्सन हुने चान्स छ भने इजी my लर्निङको कोर्स जोइन गरेर तपाईँले 7 दिनभित्रमा 40 घन्टाको कोर्स छ, 7 दिनमा मजाले भ्याउनुहुन्छ। अहिले हामीसँग 10-12 दिन टाइम छ, सो मजाले प्रिपेयर गर्न सक्नुहुन्छ है। सो यो जति पनि हाम्रो क्लासेसहरू छ त्यो तपाईँको कति दिनमा भ्याउँछ त मजाले आफ्नो माई कोर्समा गएर चेक गर्न सक्नुहुन्छ। यो लगआउट गरिसकेको छु मैले अहिले। सो होप तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो होला र इन्फर्मेटिभ लाग्यो होला। अब यो डिपेन्ड गर्छ है, प्राइभेट स्टुडेन्टलाई बेग्लै मार्क्स आउनुपर्छ, गभर्मेन्टलाई बेग्लै, कोटामा भएको बेग्लै है। अब यस्तो छैन कि अब सबैले एउटै मार्क्स ल्यायो भने सिलेक्सन हुन्छ त भनेर त्यस्तो छैन, तपाईँ कलेजको प्रायोरिटीहरूमा पनि डिपेन्ड गर्छ है। सो होप यो भिडियो इन्फर्मेटिभ लाग्यो होला र तपाईँहरूलाई अब मैले धेरै रिक्वेस्ट गरिसकेँ र भिडियो धेरै इन्फर्मेटिभ लिएर आइरहेको छु। तपाईँहरूले धेरै स्टुडेन्टले सब्सक्राइब गरिराख्नु भएको छैन च्यानल, मैले यत्रो सबै कुराहरू डिटेल अप टु डेट दिइरहेको छु। I won't request this time, but it's up to you, तपाईँहरूले च्यानलले सब्सक्राइब गर्नुहुन्छ कि हुन्न है। बट प्लिज कमेन्ट गर्नु होला केही छ भने, अनि तपाईँहरूले म स्टिल सपोर्ट गरिरहेको हुन्छु, तपाईँको जबसम्म एडमिसन हुँदैन तबसम्म सपोर्ट गर्छु। सो तपाईँबाट आफ्नो अब मैले रिक्वेस्ट पहिलादेखि सब्सक्राइब गर्ने हो, तपाईँ अब त it's up to you, तर मेरो तर्फबाट सपोर्ट चाहिँ तपाईँहरूलाई रिजल्ट आउनेसम्म, एडमिसन हुनेसम्म तपाईँहरूको लागि म सपोर्ट दिनेछु। So that's all for today. See you guys, thank you so much for watching this video.